ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन छट्टा कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
बाँचे भनी बाटो फिरनी, मरे भनी राइफलको सिरानी।
गर्लफ्रेन्डलाई बोकेर कुदाएको, आज चाहिँ घर गएर बिहा हानिदिने हो।
यो त मेरो बाउ हो, तिम्रो बुद्धि भ्रष्ट भए घरमा आमा पनि छिन्।
त्यति मात्रै कहाँ हो र, यसलाई त दुईटी बुढीले छोडिदिएका हुन्।
I love you हेलमेटे।
बा
फापु।
ओए, तेरो आँखा कान छैनन्?
चाहिँ भन्नु पर्यो, यी आँखा छन्, कान छ, मुख छ, नाक छ, हात गोडा पनि छन्। मेरो शरीरमा चाहिने जति सबै अङ्ग छन् गरौँ त। 55 किलो मासु छ, 206वटा हड्डी छन् बिना स्वादैको।
55 किलो मासुमा 206 हड्डी भएको रड्डी मान्छे रहेछ यो। ओए बाटो छोड।
समा भए पो छोड्ने हो गर, मैले समाएकी छैन, के छोड्ने हो त फेरि?
अनि यो रोडको बिचमा तँ यसरी उभिने हो कि गाडी हिँड्ने हो?
गाडी घुम्ने हो गर, चाहिँ भन्नु पर्यो म चाहिँ हिँड्ने हो।
अनि यो रोडको बिचमा यसरी उभिनलाई यो बाटो के तेरो बाउको पाटो हो?
होइन, बिना स्वादैको। अनि तिमीहरूको चाहिँ हो?
ओइ पुछारे, त बढी भएको हो?
उमेरले त तेरो बाउभन्दा बढी नै भएको हो। जब एउटा थोत्रो गाडी ल्याएर सान देखाउने, त्यहाँका त्यहाँ हर्न बजाउने। चाहिँ भन्नु पर्यो अब मैले यो गाडीलाई यहाँ त अगाडि जानै दिन्न। यदि जाने जो हो भनेदेखि मेरो पछि पछि आइज बिना स्वादै।
तँलाई म यही गाडीले हानिदिउँ?
ल ल हान्दे, ल हान्दे, ल।
होइन, यसको दिमागको एउटा तार खुसी छ कि क्या हो?
हो रहेछ।
के रे मेरो दिमागको तार खुस्कियो रे। यो तिमीहरूको मात्रै बाटो हो, यो त सार्वजनिक बाटो हो, यसमा मेरो पनि हक लाग्छ कराउन त।
यसरी बिच बाटोमा उभिएपछि हाम्रो गाडी कसरी हिँडाउने?
हो, त्यहाँबाट छेउछाउबाट हिँडाउने बिना स्वादैको। जब 30-35 लाखको गाडी ल्याएर बिच रोडबाट हिँडाउन खोज्ने, अनि हामी करोडौँको मान्छे चाहिँ रोडको छेउ भित्ताबाट हिँड्न पर्ने।
आज मैले यो गाडी डिग डग्न दिन्न गर, के गर्न सक्छौ गर, बिना स्वादैको। ल
ल होइन, यी पुचारे काकाले आज पनि खाएर आयो कि क्या हो? के गरे काका?
धन्यवाद भाइ, जाऊ।
होइन ए सुरजे डाँका, अटो फेरि मलाई क्यार्न गोडा समाएर घिसारे कस्तो?
अनि के मैले तिम्रो यी कानमा समाएर घिसार्नु पर्ने?
त्यो गाडीलाई क्यार्न जान्दिस, त्यो श्रीमान भन्ने डाँकासँग मेरो वर्षौँ पुरानो दुश्मनी छ कर नि त।
आ तेरै पुचारे काका, त्यो श्रीमान त मेरो हुनेवाला ससुर हो।
ससुर हो होइन, के हो कुरो?
हेलो हेलो हेलो, तारे किन नबोला?
किन बोल्नु त? अब तिमीलाई सधैँ तिम्रो घरसम्म भेट्न आउने मै, तिम्रो फापरे हो कि आलु पारेसँग बचेर लुकी लुकी माया लाउने पनि मै, तिमीलाई सधैँ याद गर्ने पनि मै, अनि तिमी चाहिँ केही नगर्ने मेरो लागि।
हो, मैले तेरो लागि केही गर्दिनँ र पो तँ मेरो पछि लाग्न पाहास्। मैले केही गरेँ भने त हाम्रो माया प्रेम दुई दिनमै चिलिम फर्किन्छ, बुझिस्?
के तँलाई जहिले मैले मात्र फोन गर्नुपर्ने?
लभ गर्ने त, माया गर्ने त, मेरो जीवन साथी बन्छु भनेर हिँड्ने त, अनि तैँले फोन नगरेर कसले गर्छ त? मान्छेले माया प्रेममा शरीर त्याग्छ, तैँले जब एउटा फोन पनि गर्न सक्दिनस्?
सक्छु सक्छु, 100% सक्छु नि म।
सकिस्, तँलाई मैले त्यो 10 भारी जति मल छ खेतमा लगेर हाल्दै आलु रोप्नु छ भने कति दिन भयो? अनि सकिस्?
तपाईँ पनि। ए सुन न, म तिमीलाई एकैछिनमा फोन गर्छु ल, फोन राख त राख।
किन राख्छेस्? तँ तै फापरेको चल्ली होइनस्?
हो, म फापरेकै चल्ली हो भैँसी।
के रे के रे के भनिस् रे? तेरो यही फोनबाट हात छिराएर मुख सुख च्याप्दिउँ।
ए हुँदैन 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 ठुली आमा, यो फोनबाट हात छिराउन त हुँदै हुँदैन नि, अर्काको फोन बिग्रिँदैन, राख फोन। अनि ए ठुली आमा, यसरी अर्काको मुख च्यात्न पाइन्छ?
अनि यत्तिकै अर्कालाई भैँसी भन्न पाइन्छ?
अर्काको मोबाइल खोजेर बिचमा प्याच्च बोलेपछि हो यसरी नै गाली खाइन्छ। मान्छे उहाँ क्या रोमान्टिकबाट गफ गरिरहेको थियो, बिचमा आएर प्याच्च बोलेर दुर्घटना नै घटाइदियौ नि तिमीले। म त आएन।
लाग न लाग, उमेर छौन्जेल केटीको पछि लाग, बुढेसकाल लागेपछि कुकुरले नपाएको दुःख पाउँछस्।
डाँडै पिपलुमा चल्यो बतास, मेरो धान सुकाउने सूर्य कता छ। होइन, आज घामै लाग्दैन कि क्या हो?
होइन के गरेको भाइ यो?
देख्नु भएन यहाँ बिसुन सुकाएको? Do you know बिसुन?
बीच बाटोमै बिसुन,
यस यस, बिच बाटोमै बिसुन।
अनि यसरी बिच बाटोमा बिस्कुन सुकाउनलाई तेरो आँगन हो यो? ल यो उठा।
सुकेकै छैन, भर्खर त हो सुकाएको। भरे भरे 4-5 बजीतिर उठाउनु पर्ला।
अनि बेलुका 4-5 बजेसम्म हामी यत्तिकै यहाँ बस्ने?
बस्न मन लागे बस्ने, बस्न मन नलागे जाने।
जानलाई त बाटो खाली हुनु परेन। यो बिस्कुन खुरुक्क उठा।
अह, नसुकेसम्म त मरे पनि उठाउँदिनँ।
त्यसो भए तेरो यो धानमाथिबाट गाडी कुदाइदिउँ।
जरिमाना तिर्ने भए गुडाउनुस्।
होइन यो गाउँको मान्छेहरूलाई के भएको छ?
रिस उठेको छ। यत्रो बाटो ल्याउन बारी मैले दिएको, फ्रीमा यत्रो बारी दिएपछि मैले ल्याएर धान सुकाउनु नपाउनु, मरे पनि दिन्न मैले त।
ए खोते काका, कहाँ त्यसो भनेर हुन्छ? खै यता ल्याउनु।
ए ल भाइ, thank you है, thank you.
ल जानु जानु, यता आउनु न। हे तेरिका, कहाँ त्यसो भनेर हुन्छ भने। आउनु आउनु।
होइन है डाका, मैले सुकाएको धान किन हटाइस?
है तेरिका खुते काका, यी मेरा हुनेवाला ससुराबा हुन् के, त्यही भएर हटाएको।
ए तिमीसँग छुटेमा किन, छुटेमा किन, तिमीलाई मैले बिर्सनै सकिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
कस्तो माया हो यो, जुन मान्छेले धरधरी रुवायो त्यही मान्छेलाई मात्र देख्न मन लाग्छ अरे। यहाँ छेउमै भएको मान्छेलाई चाहिँ वास्तै नगर्ने।
के रे के रे के भनिस् रे भाइ?
भाइ रे होइन, आज यसले के खाएर आई?
हेर हेर, आजकलको बच्चाहरू लास्टै छिटो सिरियस हुने क्या।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अनि अस्ति मसँग माया गर्छु भनेर अङ्गालोमा फस्या होइन?
त्यो अङ्गालो त मैले फापरेसँग टाढा हुन हाल्या हो।
एउटासँग टाढा हुनको लागि अर्कोसँग नजिक भएको नाटक गर्न पाइन्छ भनेर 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 भन्दा म माथि अन्याय भयो। झुटो मायाको मुद्दा हालिदिन्छु मैले।
होइन है भाइ, के सोचे तैँले? तँ जस्तो बच्चासँग लभ गर्छु मैले?
ल यो बच्चा भए म बच्चाको बाउसँग लभ गर्छु त।
यस्ता भर्खरका केटासँग त गरिनँ, तिमी जस्तो बुढासँग गर्छु त लभ।
अनि तिमीलाई चाहियो चाहिँ कस्तो?
हेर्दा हिरो जस्तो होस्, ज्यानमा सिक्स प्याक होस्, अनि हाइट 6 फिटको होस्।
हेर न हेर, आफू चाहिँ 3 फुटकी छैन, बोयफ्रेन्ड चाहिँ 6 फिटे चाहिने।
शुभ, यसरी चामललाई खेलाएर मात्र चामल पाक्दैन नि, यसलाई भाँडोमा हालेर पानी हालेर आगोमा बसाल्नु नि पर्छ। ल खाना पकाउ त, खाना खानु पर्यो।
तारे, तँलाई देखेपछि त मलाई न भोक लाग्छ न निन्द्रा लाग्छ। अब भोकै नलागेपछि किन पकाउनु पर्यो त?
भातै नखाएर पनि काहीँ हुन्छ त? अब भातै नखाएपछि त दुब्लाइहालिन्छ नि। ए पकाउनको अल्छीले होला होइन? म किनेर ल्याइदिइहाल्छु नि मेरी मायालुलाई। के खान मन छ मेरी मायालु?
मै
मुई सर्क्यो, बिना स्वादैको मुई खान हुने को यो जाडा गाँठे।
लौ न, तिमी त्यो हाम्रो भर्याङमा के गर्न लागु पुछारे काका?
चाहिँ भन्न पर्यो त्यो फापरेले मलाई फोन गरेर त्यो मेरा घरमा के कस्तो हुन्छ, छोरी मात्रै एक्लै छे, यसो रेखदेख गर्दै है पुछारे भनेर भन्यो थियो को। त्यसको घर कसले उठाएर लान्छ र जस्तो लागेको थियो मलाई। घरभित्र त छोरीको अर्कै रहर रहेछ, त्यही भएर पो फापरले मलाई भन्यो रहेछ है गाँठे।
तिमीलाई बुढा यसरी यहाँ लुकेर अर्काको माया पिँढीमा हेर्ने हो?
आफ्नो माया पिरिम मात्रै हो निर्धक्क भएर हेर्ने भनेको, अब अरूको माया पिरिम त यी यसरी नै लुकेर हेर्ने त हो कर बिना स्वादैको। ए साँच्ची साँच्ची हाम्रो कुरो कहाँ पुग्यो थियो रे? मुईमा। अँ ल ल मुई खाऊ त, खाऊ खाऊ।
हामीले त भैँसीको मै खाने भने है तारे।
अँ हो, भैँसीकै मै खाने भने हो नि।
मैले नि कहाँ बाख्राको खा भनेर भनेको र त, भैँसीकै खा भनेको को। लो खा त खा खा,
प्लिज प्लिज मेरो पुच्छर नभएको पुच्छरे काका, तपाईँ यहाँबाट जानुहोस् न। धेरै समयपछि हामी दुईजना यसरी एकान्तमा बस्न पाएको छौँ, तपाईँ यहाँबाट जानु न।
त्यतिकै त जाँदै जान्न कराउ नि त।
ए त्यसो भए यहाँ आउनु त, यहाँ आउनु, यहाँ बस्नु।
अलि एउटा सराई सराई बस। एउटा दुईटा, ल यो दुईटा समाउनुहोस्, अब जानुहोस्।
चाहिँ भन्नु पर्यो, बिना स्वादैको यहाँ हिसाबै मिलेन, कहाँबाट जाने त फेरि?
चाहिँ भन्नु पर्यो, बिना स्वादेको हिसाब चाहिँ कसरी मिलेन?
अब यहाँ हामी तिनजना छौँ, एकजना दुईजना तिनजना, 100 200, अर्को 100वटा रुपियाँ दाम खोइ त फेरि।
यहाँ छ, यहाँ छ 100वटा रुपियाँ नाम। अब यो 100वटा रुपियाँ नाम समाएर यहाँबाट तपाईँ खुरुक्कन जाम जाम।
चाहिँ भन्नु पर्यो, खाना चाहिँ त्यहाँ मै मात्रै खास नि, अरू केही खालस्, म त आइहाल्छु कराउन् त।
हस् हजुर, हस्, हुन्छ। ए शिवु, अघिको हाम्रो अपुरो मैलाई पुरो गराइदिउँ न, आऊ मै खाइदिउँ।
ए पक पक पक,
फेरि के भयो?
बगल छुट्टाएको अलिकति पैसा पुगेनको यहाँ थप्न त पर्ने भयो बिना स्वादैको।
बिना स्वादैको के यहाँ बाख्रा बेच्न लाएको हो र बगल छुट्टाको पैसा लिनलाई?
बाख्रो नबेचे पनि हामी तिनजना छुट्टिने भएपछि त बगल छुट्टाए जस्तो त हो कर बिना स्वादैको।
ओ केटा, मेरो घरमा 10 डोको जति मल बोक्नु पर्ने थियो, बोकिदिन्छस्?
भनेर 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 भन्दा मल त बोक्न हुन्थ्यो, तर तिम्रो ओइ केटा भन्ने मिठो बोली सुनेर नबोकौँ होला। मेरो रिस टुप्पीसम्म पुगिसक्यो।
कति न ठुलो कुरा गर्दो रहेछ, शरीरमा तागत छैन, बोक्न सक्दिनँ भन्न बरु।
हेपेर नबोल है, खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। ताल पर्यो भने तिमी जस्ता दुई तिनवटै बोकेर हिँडिदिन सक्छु।
इस हिँडिस, यो टाउकामा लाएको 2 पाउको हेलमेट बोकेर हिँडे जस्तो सजिलो सोच्या होलास्। म त 80 केजीको छु, 80 केजीको। 80 केजीको मान्छे बोकेर हिँड्न त गाह्रै पर्छ।
हो, त्यही गाह्रो पर्छ भनेर नै नबोके हो।
आफ्नाले त टेर्दैनन्, अर्काको झन् के आश गर्नु। यो मल बोक्न अब कसलाई खोज्ने होला?
हेलो,
ओए, तँ अझै यही गाउँमा छस्?
के गर्नु, तिमीलाई छोडेर जानै मन लागेन।
यसले तँलाई माया गर्दैन भनेर भनिसक्यो त फेरि किन पछि लागिरहेछस्?
उसले माया नगरेर के छ र, म त उसलाई साँच्चीकै माया गर्छु नि।
ओए, तँ अझै हाम्रो गाउँमा छस्? आज त बाइकसँगै तेरो टाउको पनि फुटाल्छु।
हजुर त क्या खतरा के।
भागेर बच्यो भनेर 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 भन्दा नभागेको भए त त्यसलाई म धुलो पिठो पार्थेँ।
हो, छोरा मान्छे भएपछि यतिको बहादुर त हुनै पर्छ।
मलाई त्यत्तिकै मन पर्या हो त।
मन परेको को? म मन परेको तिमीलाई?
हो त, आजकल हजुर त मलाई साह्रै मन पर्न थालेको छ।
तिमीलाई चाहिँ ऊ मन पर्दैन?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। मलाई त तिमीहरू दुईजनै मनपर्छ।
कहाँ दुईजना मनपर्छ भनेको, एकजनालाई मात्र मन पराउन।
भनेर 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 भन्दा मर्दको छोरो हुँ, दुइटै आँट्छु।
भन भन मेरो माया भन, एकचोटि पानी भन।
तारे, तँलाई त गाउँभरि सबैले हेप्छन्, तेरो जागिर नभएर बाले पनि तँसँग नजिक नहो भनेर भनेका छन्। तँ भने झन् गाउँभरि डुलेर बस्छस्, अनि यसरी कसरी प्रगति हुन्छ?
भन त, बरु मैले भनेको मान, त विदेश जा।
विदेश जा?
अँ।
होइन, के भनेको के तिमीले? मैले विदेश गएर के गर्नु ल, तिमी आफै भन त। अब म विदेश गएँ भनेदेखि तिम्रो बाले तिमीलाई अर्कैसँग बिहे गरिहाल्छन्, त्यसपछि तिमी यता रुनी म उता रुनी, यसरी त बर्बाद हुन्छ त मेरी तरुनी।
अँ साँच्ची तारे, बाले मेरो अन्त्य बिहे गरिदियो भने त के गर्छस्?
मेरो झारलाई चट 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 होइन कोटै काटिदिन्छु।
अनि के जेल जान्छस्?
जेलले तिम्रो लागि जेल त के, सत्य लोक जानु परे पनि जान्छु, स्वर्ग लोक जानु परे पनि, भूलोक जानु परे नि, मर्त्य लोक जानु परे नि, नर्क लोक जानु परे नि, जुन लोक जान पनि म तयार तयार म।
हेरौँला।
एकछिन एकछिन मायालु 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 मेरी मायालु, आमा हेर त, ल्याउ ल्याउ, कति गाह्रो भयो नि। तिमीलाई गाह्रो हुँदैन, यो तिमीले बोक्ने हो, म बोकिहाल्छु नि। म बोक्छु, तिमी पिर नगर। तिमीले त यो बोक ल। गानो नै जाला जस्तो छ यो गानो। पानी बोकेर जानुभन्दा पनि छोरो बोकेर गएको भए चाहिँ राम्रो हुन्थ्यो है सुबु। हिँड हिँड, आहा केही भएको छैन, मलाई आनन्द आइरहेछ। मेरी मायालु, तिमी आजभोलि अलिक मोटाउन थाल्यौ के? यसरी नमोटाउ, यसरी मोटायो भने त भोलि पर्सि तिरेर मैले बिहे गरेपछि तिमी गर्भवती हुँदाखेरि त तिमी त अजङ्गको हुन्छौ, तिमीलाई नै हिँड्न गाह्रो हुन्छ, तिमीलाई नै मेरो छोरा पाउन गाह्रो हुन्छ के? ठुल्यामा
मलाई गधा घरमा मल बोक्न भने त म भारी बोक्न सक्दिनँ भनेर हिँडेको होइन। यो फापरेको छोरीको बाल्टीमा पानी चाहिँ बोक्न सक्छस्?
ठुलियामा के बोलिसकेको हजुरले, के बोलिसकेको? मेरी सुबुलाई 19-20 को सन्चो नभएर मात्रै मैले यो गाग्री बोकेर सघाइदिएको हो क्या।
हेर्दा त तँभन्दा बलियै देखिन्छ, हट्टाकट्टा देखिन्छ, के भएर सन्चो भएन यसलाई?
के भएर हुनु नि ठुलियामा, अघि त्यहाँ माथि घरमा मै खाइदिएको पहलै लागेछ नि।
ए माया गर्ने मान्छेले कुरेन, मङ्सिर लाग्यो लगनै जुरेन, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो।
चाहिँ भन्नु पर्यो मलाई त टक्क रेडियोको अगाडि बसेर कोकिल कण्ठ आवाजमा तारा देवीकै स्वरमा गीत सुन्या जस्तो भयो कर नि त। अरू पनि गीत गाउन मलाई त साह्रै मजा आउँछ, अझै एक दुई टुक्का सुनौँ कर, मरिलानु के छ र बिना स्वादैको।
धेरै सुन्नु हुँदैन कि फेरि गीत सुन्ने बानी लाग्ला।
चाहिँ भन्नु पर्यो गीत सुन्ने बानी लागेको त राम्रै हो कर बिना स्वादैको। बिहान खाली पेटा सुन्न हुन्थ्यो, दिउँसो पनि सुन्न हुन्थ्यो, अनि बेलुकी सुत्ने बेला पनि सुन्न हुन्थ्यो। त्यति गरेपछि मिठो निन्द्रा आउँथ्यो कर नि त।
त्यस्तो गीतै सुन्न मन लाग्नेले त गायिकासँग बिहे गर्नुपर्छ।
बास अहिले त साह्रै गजबको मेरै मनको कुरा गर्यौ। लौ न लौ, एउटी मिठो स्वर भए कि गायिका खोजिदिउ न भाइ।
मैले खोज्दिकीले नहोला, आफ्नो लागि आफै खोज्नुहोस् न।
चाहिँ भन्नु पर्यो अब मैले रोजेको र खोजेको भनेको तिमी हौ। अब तिमीले मेरो समस्या बुझिदिएर मेरो हातको सिन्दुर लगाइदिएदेखि त जिन्दगीभरि म तिम्रै गीत सुनेर बस्ने गर नि त।
कानै सुन्न नसक्ने उमेर भइसक्यो, के गीत सुन्ने कुरा गर्छौ है दाइ? बरु जाऊ घरमा गएर आराम गर।
गएर आराम गर बिना स्वादैको। चाहिँ भन्नु पर्यो यहाँ मान्छेका गोप्य कुरा हुन्छन्, व्यवहारका कुरा हुन्छन्।
यसरी अर्काले गफ गरे ठाउँमा लुसुक्क लाएर आउने हो, तल दैवले खाने।
राम्रो केटीसित तिमीले मात्र गफ लाउने, अनि खोइ त अन्जु?
त डाम्ना ल्याएर भड्काइसको बिचा।
ओहो श्रीमती अध्यक्षज्यू,
ओहो श्रीमानज्यू नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। अनि के छ हालखबर?
खबर? खबर त सामान्य नै छ। अनि कहिले आउनुभयो तपाईँ?
आजै आउँदैछु। अनि भाँडा त एउटा थाल, एउटा कचौरा, एउटा गिलास छ, के हो?
घरमा खाने नै को छ र? बुढा घरमा छैनन्, छोराहरूको ताल तपाईँलाई थाहा छँदैछ, खाने बेलामा कहिल्यै घरमा आउँदैनन्।
अनि एक्लै बसेर खाएको ज्यान यही हो त? ज्यानमा कति किलो छ मासु?
किन चाहियो तपाईँलाई? 80 केजी छ। ए आफूसँग जोडी सुहाउँछ कि सुहाउँदैन भनेर सोध्नु भएको? सुहाउँछ सुहाउँछ, मजाले सुहाउँछ। आँट्ने हो।
चुप लाग। जोडी सुहाउँछ भन्दैमा अर्काको बुढी उडाउँदै हिँड्ने मान्छे होइन म। अब यो रूप देखेर बाबा बाबा भन्दै पछि लाग्ने केटीलाई त छाडेर हिँड्ने मान्छे म।
को लाग्यो तपाईँको पछि फेरि?
बाबा
कसलाई बाबा हो नानी तिमीले?
हजुरलाई भने नि।
म तिम्रो बाबा हो त नानी? तिम्रो बाबा हुनलाई त तिम्रो मम्मीसँग बिहा गर्नु पर्यो नि मैले। न मैले तिम्रो मम्मीलाई देखाएको छु, न तिम्रो मम्मीले मलाई देखाएको छ।
हे हजुर पनि नजिस्किनु न, आजभोलि त बाबा भनेर आफूलाई मन परेको मान्छेलाई भन्छन्।
मन परेको मान्छेलाई अचम्म छ बा।
हो त, तपाईँ त मलाई साह्रै मन पर्यो नि।
हेर नानी, तिमी जति त मेरो घरमा छोरी छ। ल हेर त सेतो दारी, यो उमेरको मान्छेलाई के देखेर मन परायो तिमीले?
तपाईँको धन देखेर। मलाई त तपाईँलाई सुगर बाबा बनाउनु मन लाग्यो।
होइन, कतिमा पढ्छौ तिमी?
+2।
मान्छे चाहिँ +2 मा पढ्ने रे, बुद्धि चाहिँ जस्ट टू जस्तो छ। वाइयात, जाऊ त खै। तिमी चाहिँ के घोडा जस्तो हिही गरेर हाँसिरहने?
अनि आफू नै आफू के गधा जस्तो रिसाइरहेको नि?
गधा रे? तिमीले मलाई गधा भनेको?
त्यो त भन्नै पर्दैन, +2 पढ्ने केटीले त प्रपोज गर्दा रहेछन्।
सुबु, एउटा कुरा नि, यसरी सधैँ समाजको तिम्रो बाउको डरले लुकी लुकी भेट्नुभन्दा बरु तिमीसँग बिहे गरेर मलाई त तिम्रो घरमा घर चाहिँ बसौँ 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 जस्तो पो लाग्यो त।
थुक्क हुतियार, एउटा राम्रो घर बनाएर तिमीलाई बिहा गरेर भित्राउँछु भन्नुको साटो त उल्टै घर ज्वाइँ बस्छु पो भन्दो रहेछ।
अब के गर्नु त? अब पढ्ने बेलामा गुच्चा खेलेर बसियो, पढाइ लेखाइ छैन। अब पढाइ लेखाइ नभएको म बुङ्गोलाई कसले जागिर दिने? त्यही भएर मेरो अहिलेको उत्कृष्ट प्लान भनेको जसरी हुन्छ तिम्रो बाउलाई फकाएर तिमीसँग बिहे गरेर तिम्रो घरको घर ज्वाइँ बनेर बस्ने हो। हेर,
ल ठिक छ, केही गरी तेरो र मेरो बाले मानेर बिहे भइहाल्यो भने पनि म चाहिँ नेपाल बस्दिनँ है तारे,
नेपालै बस्दैनौ रे। अनि कहाँ जान्छौ त तिमी?
विदेश।
कतिन यहाँ मलाई एक्लै छाडेर तिमी विदेश जान सक्नु नि पर्यो नि।
किन नसक्नु? म विदेश गयो भने त हेर्तारे म नेपाल फर्केर नै आउँदिनँ।
हेरौँला। पकाइ कसको फोन आयो? सुरज दादाले पो फोन गरेछन् त। किन फोन गरेछन्? हेलो सुरज दादा।
तारे कहाँ हो के त?
ए म त अहिले मेरो मायालुको निवासतिर छु दादा।
तँ पनि यता एकछिन माथि आइज न, मेरो पनि मायालुको घरसम्म जान पर्ने भयो के।
ए सुरज दादा, तपाईँको मायालुको घर हो, तपाईँ जानुहोस् न। तपाईँको मायालुको घरमा म किन जानु पर्यो?
हेर्न तारे, त्यो छायाले आफ्नो बाउलाई घरमा लिएर आएकी रहेछ। मलाई त त्यसको घरसम्म एक्लै जान आँट नै आएको छैन भने। तँ एकछिन साथी जान्तिस् कि भनेर फोन गरे।
लगाइरहेछ पुच्छर। आजभन्दा 2 वर्ष अगाडि तपाईँले दिएको लभ लेटर मैले लिएर गएर पुर्याउन जाँदा त्यसको बाउले मलाई समातेर मेरो दायाँ गालामा हानेर बायाँ गालाको जाली फुटाएको बिर्सेको छु र मैले। तपाईँले बिर्सिनु भयो होला। म जान सक्दिनँ, म जान सक्दिनँ सुरज दादा। ल मैले राखिदिएँ फोन।
तारे, ए तारे, ल फोनै काटेर पो मरेछ।
के भन्छ त्यो सुरजले?
के भन्न फोन गर्नु नि सुरज दादाले? त्यो सुरज दादाको त्यो लामा लामा खुट्टा भएको गर्लफ्रेन्ड छैन हो, त्यो भेट्न जानु पर्यो रे, अनि साथी आइज न भनेर भन्न फोन गर्नुभएको रहेछ।
जान त जा, त लफङ्गाको पनि के काम छ र? त्यही सुरजको गोठालो लाग्ने काम त हो नि।
जान्छु होला नि म गोठालो। अब आफ्नो मायालुसँग यहाँ मस्तसँगले डेटिङ बस्न छोडेर गोठालो पनि कोही जान्छ त? बरु मेरी सुबु, मलाई त यो सुरज दादाको फोनले गर्दा कता तनाव भए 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 जस्तो भइरह्यो कि। अब यो तनाव हटाउनलाई एकचोटि चुप्पा खानुपर्छ जस्तो छ, एक चुप्पा खाउँ न है।
खान त, म यहीँ त छु नि।
कति थियो भने नि। खै यो कपाल यस्तो हटाउन।
चाहिँ भन्नु पर्यो फापरेले मलाई घरको रेखदेख गर्नु भन्न छोड्यो छको।
छाया, जे जस्तो भए पनि यो गाउँ अनि मलाई सम्झेर आयो, खुसी लाग्यो।
अहिले म आएकै होइन, म त बाबालाई लिएर आएको।
आ जेसुकै होस् छोड। हेर न छाया, तिमी नहुँदा मृगका पाठाहरू माउ बिना भौतारिए जस्तै मेरो यो मन पनि चारैतिर भौतारियो।
ए भनेपछि मैले पत्याइदिनु पर्ने होला होइन? तेरो बानी राम्रोसँग थाहा छ मलाई। दुईटा खुट्टा भएको केटी देख्नुपर्छ, पछि पछि जान्छस्।
आए तेरिका के बोल्या तिमी? केटीहरू दुई खुट्टा उभिएका त हुन्छन् नि, चार खुट्टा उभिएका केटीहरू कोही देखाएको छौ तिमीले?
ओए त मसँग डिस्कस नगर त, खुरुक्क जा। अहिले बाबा आउनुभयो भने फेरि बेकारमा लफडा हुन्छ।
लफडा गरे लफडै सही। अब त तिम्रो बाको अगाडि सिधै तिम्रो हात मागिन्छ, तर डराएर हिँडिँदैन।
ओहो हो हो, यत्रो आँट!
यो त केही पनि होइन, तिमीले मलाई माया गर्छु मात्रै भन न, यो दुनियाँ नै उल्टो बनाइदिन्छु।
साँच्ची सुरज, तिमी मलाई पछिसम्म पनि यस्तै माया गर्छौ नि?
कस्तो कुरा गरे क्या तिमी? मेरो अन्तिम सास रहेसम्म म तिमीलाई यस्तै माया गर्छु।
I love you Suraj.
ए वडा अध्यक्षको छोरा, तँ यहाँ आइज त। तँ मेरो घरमा आएर मेरै छोरीलाई अङ्गल मार्ने?
दुई दिने चोला
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ, अलि अलि ठट्टा।
नचाउने हो पाखुरी तानी, नाच्ने नचाउने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।